नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञको हिसाबले बालबालिकाको श्वास प्रश्वास सम्बन्धी एकदमै धेरै कुरा गरिरहेको हुन्छु। म हजुरहरूलाई अघिल्लो भिडियो चाहिँ हामीले नाक बन्द किन हुन्छ बालबालिकामा भनेर एउटा भिडियो बनाएको थियौँ र धेरै आमा बुवाले समाधान पनि भनिदिनु न भन्नुभएको रहेछ। हामीले सानो बालबालिकाहरूमा यो नाक बन्द हुनु त्यति असामान्य होइन भन्ने कुरा गऱ्यौँ होइन। बेला बेलामा बन्द हुने अनि सफा चाहिँ गरिरहनु पर्ने हुन्छ, किनभने नाकको जुन प्वालहरू सबै साँगुरो भएको हुनाले हो। अब यस्तोमा चाहिँ हामीले चाहिँ जुन नर्मल्ली हामीले नुन पानीहरू नर्मल सेलाइन बजारमा पाउँछ, डिकोन एस, नेजिबेन एस, सिनारेस्ट एस भनेर औषधिहरू पाउँछ। यस्तो औषधि हाले पनि धेरै खुल्छ नाक है। त्यसले नै भएन भने चाहिँ अब हामीले चाहिँ नाक सफा गर्न पनि सिकाइरहेको हुन्छौँ आमा बुवाहरूलाई। अब हजुरले कहिलेकाहीँ बजारमा चाहिँ आजकल यो सक्सन गर्ने के यसरी जोडेर सक्सन गर्ने कुराहरू पनि पाउनुहुन्छ। यसलाई यसो गरेर सर तान्ने, सक्सनहरू सिगानहरू तान्ने, यसरी तान्ने हुन्छ भने त्यो नपाएको अवस्थामा चाहिँ हजुरहरूले कपासको प्रयोग गर्न सक्नुहुन्छ। कपास जुन हामीले गाउँघरमा चाहिँ भन्छ नि, यस्तो गरेर यो सानो रोल लिएर यस्तो बत्ती काते जस्तो के सामान यस्तो बनाउनु भएन। यस्तो बनाएपछि यसलाई चाहिँ हजुरले चाहिँ के गर्ने त, अहिले हामीले थोपा भनेको थियौँ, थोपा हालेर नाकमा यसरी छिराउने कि बिस्तारै घुमाउँदै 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 भित्र छिराएपछि भित्र जान्छ अनि निकाल्दाखेरि चाहिँ यसले ढिक्काहरू सबै सिगानको ढिक्काहरू लिएर आउँछ। यो पनि गर्नु होला, दुईवटा पनि गर्नु होला। त्यही भएर के गर्नु त भन्दा अझ राम्रो के भन्दा अलिकति मनतातो पानीमा नुन हालिदिनुहोस्। नुन हालेपछि यो कपासलाई एकछिन हालिदिनुहोस्, त्यहाँ अलिक भिज्छ, भिजेपछि त्यसलाई निचोरिदिनु होइन। निचोरेपछि अब धेरै पानी पनि हुँदैन, तर यो कस्तो हुन्छ भन्दा वेट वेट हुन्छ, भनेको यो चिसो चिसो भएपछि यसले भित्र भएको ढिक्काहरूलाई तान्न मद्दत गर्छ। त्यसै बच्चालाई सुताएर थोरै टाउकोलाई यसरी फिक्स गर्ने, धेरै टाउको नचलाओस् भनेर। अनि यसलाई चाहिँ हजुरले चाहिँ यो भित्रको नाकको यसो भित्र लगेर यसरी गरेर यसो गर्दै तानिदिने। यो गर्दाखेरि जुन भित्र भएको सिगानको ढिक्का चाहिँ आउने गर्छ। दुवैतिर गरिदिनुहोस्। अब सुक्खा कपास भन्दा यो कपासले राम्रो गर्छ। र यसरी फिराउँदाखेरि बच्चा आत्तिन्छ कि आत्तिँदैन, त्यस्तो नआत्तिनुहोस्। अलिअलि हाच्छिउँ पनि हुनसक्छ, त्यसमा आत्तिनु हुँदैन, किनभने त नाकको प्वाल र सासको मुख त खुल्ला छ नि त, त्यही भएर सास फेरिहाल्छन्। कति प्यारेन्ट्सहरूलाई सासै फेर्न गाह्रो हुन्छ कि भन्ने हुँदो रहेछ। त्यो यसो गर्दै जानुभयो भने त्यसले टक्क निकाल्छ। अनि पालै पालो गरिदिनुहोस्। यति गर्नुभयो भने बच्चालाई सजिलो हुन्छ। यति गर्दा पनि नाक खुल्दैन भने चाहिँ अलिकति केयरफुल हुनुपर्छ हामी। नाकको पछाडि पक्कै त्यो कुनै टन्सिलहरू, नाकको टन्सिलहरू बढेको हुनसक्छ र त्यसकोमा चाहिँ हामीले चाहिँ के अरू औषधिहरू राखेर उपचार गर्नुपर्छ है। त्योभन्दा अगाडि चाहिँ एकचोटि बच्चालाई चाहिँ चेकअप गराएको राम्रो है। हजुर, यति सायद हजुरलाई यो भिडियो अलिकति युजफुल लाग्यो होला, किनकि चिसो मौसम आइरहेको छ, चिसो चलिरहेको छ। यो एक डेढ महिना बच्चाको नाक बन्द हुने चाहिँ धेरै हुन्छ। हस्, नमस्ते।